नयाँ वर्ष आउँदै गरेको नयाँ वर्ष 2083 के लिएर आएको छ, यो वर्षको पदाधिकारीहरू ग्रहहरूमा कुन कुन क्षेत्रमा कुन कुन ग्रहहरू पदाधिकारी रहेका छन्, यसको प्रभाव भूगोलमा, हाम्रो देशमा र विश्व स्तरमा कस्तो रहनेछ, यस सम्बन्धमा छोटो जानकारी गराएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु विक्रमी सम्वत 2083 को वार्षिक गतिविधिलाई लिएर। मित्रहरू आउनुहोस् जानौँ 2083 सालको राजा मन्त्री कुन छ, यसको प्रभाव के हुन्छ र समग्रमा 2083 साल विक्रमी सम्वत 2083 को प्रारम्भ कहिलेबाट हुँदैछ अनि त्यसपछि नवसंवत्सर आरम्भ हुने दिन चैत्र शुक्ल प्रतिपदाको दिन यानि 5 गते चैत्र 5 गतेको दिनबाट नवसंवत्सरको आगमन हुँदैछ। रौद्र नाम गरेको नवसंवत्सर रहनेछ यो वर्ष। र सङ्कल्प आदि दैविक कृत्यहरू जति पनि कर्मकाण्डहरू हुन्छ सङ्कल्प आदिमा रौद्र नाम गरेको संवत्सरको हामी उच्चारण गर्नेछौँ। र साउथ इन्डियादेखि श्रीलङ्कासम्म, बर्मा, श्रीलङ्का यी एरियाहरूमा भने यो चाहिँ संवत्सर फरक रहनेछ। एउटै भूगोलमा किन दुईटा संवत्सर, यो अलग अलग साउथ इन्डियन ज्योतिष र हाम्रो नर्थको ज्योतिष शास्त्रमा अलिकता फरक छ। उतातिर अष्टोत्तरी दशालाई पनि मान्यता दिइन्छ अनि उतातिर दक्षिण भारतीय पात्रोहरू ज्योतिष पद्धति गणनाको पद्धति हाम्रो यसरी क्लकवाइज गनिन्छ, लग्नबाट उनीहरूकोमा एन्टी क्लकवाइज काउन्ट गरिन्छ 1 2 3 गरेर। अनि त्यसरी नै जसरी हामी 1 2 3 हाम्रो एकबाट लग्नबाट 12 हुँदै यसरी घुम्छ अनि उनीहरूको चाहिँ फेरि हामीले गणनामा त 1 2 3 यसरी नै गनेर 12मा पुर्याउँछौँ, तर ग्रहहरूको जुन वृत्त हुन्छ त्यो फेरि क्लकवाइज हुन्छ। गणना हामी एन्टी क्लकवाइज गर्छौँ र ग्रहहरूको चाहिँ जुन चाल हुन्छ त्यो क्लकवाइज घडीको सुई झैँ घुमेको हुन्छ। यो फरक छ दक्षिण भारतीय ज्योतिषीय पद्धति र हाम्रो उत्तर भारतीय ज्योतिषीय पद्धति, नेपालको ज्योतिष गणनाको पद्धतिमा फरक छ। त्यसैले गर्दा हामीले चाहिँ रौद्र नाम गरेको संवत्सरको उच्चारण गर्नेछौँ र दक्षिणको पात्रो अनुसार चाहिँ यो पराभव नाम गरेको संवत्सर उच्चारण गरिनेछ दक्षिण भारत लगायतका ठाउँहरूमा। अब पराभव नाम गरेको संवत र रौद्र नाम गरेको संवत्सरको अर्थ के हुन्छ भने रौद्र, भयानक, उग्र, क्रोधी इत्यादि कुरोहरू हुन्छ। अनि रौद्रको मतलब विनाश पनि हुन्छ र पराभवको पनि पतन, हार, पतन, विनाश, टर्निङ र रिपेयर अथवा रिइस्टाब्लिसमेन्ट यो हुन्छ। अब यसको सम्बन्धमा म अलिकता रौद्र नाम गरेको संवत्सरको बारेमा अलिकति तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु, डिटेलमा सुन्नुहोला। यो संवत्सरको नवविक्रमी संवत् 2083 को आरम्भ 19 मार्च अथवा 5 चैत्र 5 गते बृहस्पतिमान गुरुमानको अनुसार शिव रौद्र, रौद्र भनेको पनि शिवको हो, अनि शिव विंशतिको अन्तर्गत एकादश युग 11औं युगको चतुर्थ रौद्र नामक संवत्सरको 54औं संवत्सरको रूपमा यसलाई मानिन्छ, प्रारम्भ हुनेछ। र रौद्र संवत्सरको आरम्भ लगभग करिब 11 मार्चदेखि नै फागुनको 26 गतेबाट नै करिब सुरु भइसकेको अवस्था छ, किनभने तिथिहरूको क्षयको कारणले पनि अगाडि आउँछ। मेषमा सूर्य जाँदाखेरि हाम्रो खास गरेर नयाँ वर्षको चाहिँ आरम्भ सङ्क्रान्ति चाहिँ मेषार्क भएको दिनमा मानिन्छ। यो अवस्थामा चाहिँ यो भुक्त मासादिको 1.3 डिग्री 35 अंश रहनेछ र भोग्यमा 10 26 डिग्री 24 अंशको उसले रहने भएको हुनाले रौद्र नाम संवत्सरको काल लगभग यो अघिल्लो वर्षको चाहिँ तपाईको फागुनको 21-22 गते नै यो तिथिको छ्याइले गर्दाखेरि सकिनेछ। अब रौद्र नाम गरेको संवत्सर विक्रमी संवतमा चाहिँ मित्रहरू खास गरेर 13 महिना रहनेछ। एउटा महिना यो ज्येष्ठ अधिक मास, ज्येष्ठ महिनामा मलमास परेको छ। मलमास परे प्रत्येक 3 वर्षमा मलमास पर्छ र मलमास परेको वर्ष देशमा कैयौँ प्रकारका रोगहरू, कुपोषणहरूदेखि विध्वंसहरूको पनि सङ्केत गरेको छ मलमास, क्षयमास आदि परेको वर्षमा। त्यो अहिले यस वर्ष मलमास पनि रहेको छ। मलमास समेत अधिक मासलाई काउन्ट गर्दा महिना 13 हुन्छ। यो वर्षको राजा बृहस्पति जुन दिनमा नवसंवत्सरको प्रारम्भ हुन्छ त्यस दिनमा जुन बार परेको छ त्यही बारको अधिपति राजा हुने ज्योतिषीय मान्यता छ। त्यसै अनुसार बिहिबार यो परेको हुनाले यो वर्षको अधिपति राजा देवगुरु बृहस्पति रहनेछन् र मन्त्री मङ्गल रहनेछन्। अब आउनुहोस्, म तपाईँको अलिकता ध्यान आकर्षण गर्न चाहन्छु। यो जुन जुन वर्षमा देवगुरु बृहस्पति राजाको भूमिकामा रहन्छन् त्यो वर्षको शास्त्रले के भनेको छ त? शास्त्रको मान्यता यसलाई डिकोड गरेर नि म तपाईँहरूलाई जानकारी गराउनेछु। र शास्त्रले के भनेको छ, संस्कृतको एउटा श्लोक जहाँ देवगुरु बृहस्पति राजा भएको वर्ष कस्तो वर्षफल भनेको छ भने, गुरु नृपे वर्षति कामदम जलम महीतले काम दुदाश्च मे नव धेनव जयन्ती विभ्रा बहवोऽग्निहोत्रिणो महोत्सव सर्वजनेषु वर्तते भनेर भनिएको छ। यसको मतलब जुन संवत्सरको राजा देवगुरु बृहस्पति हुनेछन् त्यो वर्ष कृषि फसल उत्पादन पर्याप्त हुनेछ, वर्षा हुनेछ, गाई भैँसी चौपाईहरूको समुचित मात्रामा दुध प्रदान गर्नेछन्। ब्राह्मणहरू आफ्ना कृत्यकर्ममा अथवा सनातन पुण्यकर्ममा, धर्म कर्ममा, धर्म अनुष्ठानमा लीन हुनेछन्, धर्मपरायण रहनेछन्, यज्ञ यज्ञादिहरू प्रशस्त हुनेछ र शुभ कार्यमा संलग्न हुनेछन्। सम्भ्रान्त एवं उच्च वर्गका व्यक्तिहरूमा उत्सव व्यस्त उत्सव र विभिन्न किसिमको नयाँ पद प्रतिष्ठा, नयाँ कार्यको शुभारम्भमा व्यस्त रहनेछन्। व्यापारको लागि अनुकूल वातावरण बन्नेछ। नयाँ उपभोग्य पदार्थमा बजारमा खोज हुनेछ, शोध हुनेछ, नयाँ चिजको आविष्कार आदि हुनेछ र व्यापारको लागि पनि अनुकूल वातावरणहरू रहनेछ। अनि वाहन र ऋण बजारमा बढी प्रतिस्पर्धामा रहनेछ। वाहन आदिमा, सुख साधनमा राम्रो वर्षा हुनेछ, उन्नति हुनेछ, लोकमा क्रय शक्ति बढ्नेछ, खरिद र उपभोग्य क्षमता बढ्नेछ। शासनतन्त्र ठिकसँग केही परिवर्तन, केही करेक्सन, संशोधनको साथमा शासन सुधार उन्मुखतिर लाग्नेछ, शासन र सत्ता। अनि त्यसपछि यहाँ विरोधी राष्ट्रहरूको मध्येमा शान्तिवार्ताहरू समायोजित हुनेछन् आपसमा। अनि युद्धलाई टुङ्ग्याउनको लागि समय समयमा वार्ताहरू हुनेछ र अनाज र कृषि क्षेत्रमा उत्पादन बढ्नेछ र मौसमी फल पैदावारमा राम्रो उत्पादन हुनेछ भनिएको छ। अब आउनुहोस् मङ्गल मन्त्री हुँदाको फल के छ त? म यहाँ सबै ग्रहहरू कुन कुन क्षेत्रमा छन् यो पनि जानकारी गराउनेछु। यो वर्ष मङ्गल, सेनापति मङ्गल मन्त्रीको पदमा रहनेछन्। मन्त्रीले सबै ऊहरूको हेर्ने, व्यवस्थापन गर्ने काम त आदेश देवगुरु बृहस्पतिको हुनेछ, जो धर्म अनुसार धर्म, नीति, शास्त्र, विद्या, बुद्धि, ज्ञान, चेतना, साधनाको आधारमा निर्देशन दिनेछ। कार्यान्वयन गर्ने चाहिँ क्रूर ग्रह छ। त्यसले गर्दा यहाँ अलिकता निष्ठुर हुन सक्छ, क्रोधी हुन सक्छ र कठोर हुन सक्छ। अब यहाँ के भनिएको छ, मङ्गलको लागि श्लोक के भनिएको छ भने, अपनिजो ननुमन्त्रिका ताम गताम भवति दस्यु गदादिज वेदना जनपदेषु जये सुख सञ्चयो न बहु गोसुपयो द्विज कर्म च भनेर यहाँ भनेको छ। यसले चाहिँ अथवा जुन संवतमा मङ्गल मन्त्री हो उस वर्ष देशमा जनता चोर, डकैत, अग्निकाण्ड, हतियारको भय, गुन्डा, तस्कर आदिको आतङ्कहरू बढ्नेछ। यस्तोको प्रतिनिधित्व गर्छ मङ्गलले। विभिन्न प्रकारका नयाँ रोगहरूको कारणले जनधन, जनहरू र जीवमा पीडा हुनेछ। अग्निकाण्डहरू बढ्नेछन्। दुर्घटना, हिंसक घटनाहरू अधिक हुने सम्भावनाहरू देखिएको छ। सामान्यतः वातावरण अशान्त रहनेछ। अधिकांश व्यक्तिहरू सम्पन्नताको कारणले विभिन्न किसिमका कुकर्महरू गर्नलाई अग्रसर रहनेछन्। देशको केही विशेष सीमित भागमा क्षेत्रमा जनताहरू सुखी रहे तापनि धेरै जति क्षेत्रमा अशान्तिको अवस्थाहरू मङ्गलले मचाउनेछ। अनि गाईहरू, भैँसीहरू, दुधालु जानवरहरूले दुधहरू उ गर्नेछ। पशुहरूमा डरलाग्दा रोगहरू पनि आउन सक्ने सम्भावनाहरू देखिएको छ भन्नाले मिलाजुला छ। किनभने देवगुरु बृहस्पति सबै कुरो राजाले सम्हाल्नेछन् र मङ्गललाई आफ्नो सीमा क्रस गर्न दिने छैनन्। अब यहाँ सस्येश देवगुरु बृहस्पतिकै भागमा परेको छ। यी मन्त्रीमण्डलहरू कहाँ कहाँ छ कार्यक्षेत्र? धान्येश धनको बुध छ, कृषिकै कारक देव के अरे बुध चाहिँ धान्येश चाहिँ अन्नको धान्यको क्षेत्र उसलाई चाहिँ दिएको छ। मेघेश वर्षाको स्वामी चन्द्रमा को हातमा छ, जो चन्द्रमा वर्षाकै जलकै कारण छ, त्यो पनि राम्रो देखिएको छ। रसेश शनिको फल चाहिँ त्यति धेरै सहज देखिएको छैन, रसेश शनि रहनेछन्। अनि निरसेश धातुको स्वामी गुरुको फल धातु, यसले चाहिँ बेसारहरू, पहेँलो चिजहरू प्रशस्त वृद्धि हुनेछ, सुनमा बढोत्तरी हुनेछ। अनि फलेशको मन्त्रालय पनि चन्द्रमाको हातमा छ। यहाँ विविध प्रकारका फलहरूमा रसयुक्त हुनेछन् र फलहरू प्रशस्त रहनेछ। धनेश देवगुरु बृहस्पतिकै उसमा रहेको हुनाले यहाँ जतिसुकै विश्वको आपत्ति, विश्वमा अनेक किसिमको रणनीतिक चेन्जिङ आए तापनि धनमा धनको नै कारक गुरु भएको हुनाले त्यति धेरै अकालहरू अथवा चाहिँ महामारीहरू आउने छैन। अनि यहाँ चाहिँ दुर्गेश सेनापति चाहिँ चन्द्रमाको हातमा यहाँ सेनाको परिचालन रहेको छ। यो शान्तिप्रिय ग्रह र चञ्चल हो। अचानक चाहिँ यसले अनेक प्रकारको क्विक निर्णयहरू गरेर विवादहरू ल्याए तापनि पछि देवगुरुले सम्हाल्नेछन्। अनि चतुर्मेघ फलमा चाहिँ यसले के भनेको छ, पुष्कर नाम गरेको मेघ यो वर्षको रहनेछ। नवमेघमा काल नाम गरेको मेघ रहनेछ। द्वादश नागमा तक्षक नाम गरेको नागको पालो यो वर्ष रहनेछ। यसरी वर्षको सम्पूर्ण क्षेत्रको विभाजन गरिएको छ मित्रहरू। अब यहाँ तपाईहरुलाई म अलिकति यो वर्ष कस्ता किसिमका घटना परिघटनाहरू घट्न सक्छ त दुनियाँ, देश दुनियाँ र हाम्रो देशमा, यो पनि अलिकति म तपाईहरुलाई जानकारी गराउनेछु। र भोलिबाट भने मेषदेखि मैले कन्टिन्यू तपाईँको मसँग समय धेरै कम रहनेछ नयाँ वर्षको प्रारम्भ हुँदा, र त्योभन्दा पूर्व नै मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। मेरो विदेश यात्रा छ, तसर्थ मैले 12 राशिको लागि वार्षिक राशिफल तयार गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा जो जो मसँग जोडिनु भएको छ तपाईँहरूले पोहोर परार प्रत्येक वर्ष मैले इस्वी सम्वत र विक्रमी सम्वतको दुईटैको वार्षिक राशिफलहरू एक एक महिनाको गरेर दिने गरेको छु र तपाईँहरूको जीवनमा त्यसले धेरै उपाय सहितको दिने गरेको छु। जोडिनुहोस् विश्वास हुनेहरू। अब यो रौद्र नाम गरेको संवत्सरमा के हुनेछ भन्दा विभिन्न राष्ट्रहरूको बिचमा टकरावको स्थितिहरू देखिनेछ। विशेष गरी मध्य भूमध्य रेखाको वरिपरिको क्षेत्र र पश्चिमी क्षेत्र, पृथ्वीको केही क्षेत्रमा युद्ध, रक्तपातको स्थितिहरू बन्नेछ मित्रहरू। त्यसैगरी वर्षका राजा देवगुरु बृहस्पति र मन्त्री मङ्गल भएको हुनाले विशेष शिक्षित एवं कुशाग्र लोक विद्वत वर्गहरू, सन्तहरू, प्रतिष्ठित व्यक्तिहरूलाई सम्मान गरिनेछ। धर्मपरायण व्यक्तिहरू यज्ञ यज्ञादि धर्म प्रचार आदि शुभ कार्यमा प्रवृत्त रहनेछन्। धार्मिक र सांस्कृतिक समागम अत्याधिक हुनेछ। विभिन्न देशहरूको बीचमा पनि यस्ता किसिमका कार्यहरू आदान प्रदान हुनेछ। भारत, चीन, अमेरिका, रुस, युक्रेन, अमेरिका, इरान आदि विरोधी युद्धरत देशमा पनि शान्तिवार्ताहरूको आयोजना देवगुरु बृहस्पतिको प्रभावले हुनेछ। वर्षको मन्त्री मङ्गल हुने भएको हुनाले विश्व र भारत लगायतको हाम्रो देश नेपालमा सामाजिक राजनैतिक वातावरणहरू विक्षुब्ध हुने निश्चित छ। अनिश्चित, तनावपूर्ण र अशान्त रहने पनि सम्भावना छ। मङ्गलको मात्रै ऊबाट हेर्दा विश्वको अनेक अनेक देशमा टकराव, उपद्रव, विद्रोह र प्रतिद्वन्द्विताको प्रवृत्तिहरू बढ्नेछ, यो निश्चित छ। व्यक्तिहरूमा क्रोध, उत्तेजना, लोभ र धनलोलुपताको भावनाहरू अत्याधिक बढ्नेछ। अघि नै भनिसकेको छु। झगडा, फसाद, साम्प्रदायिकता, हिंसा, साइबर ठगी, लुटमार र अग्निकाण्ड आदिको यस्ता घटनाहरू अधिक हुने सम्भावना छ। मङ्गलको कारणले सीमामा यो घुसपेटहरूको पनि सम्भावनाहरू रहेको छ। हाम्रो देशमा पनि उपद्रवीहरू प्रवेश गर्न सक्ने सम्भावनाबाट पनि नकार्न सकिँदैन। अनि यसको यो सुरुको समय जस्तो थियो, जुन हामीले चाहिँ वर्षको अन्त्यको 4 महिना यो विभिन्न किसिमको अशान्त, विश्व नै अशान्त र अस्थिर रह्यो भने अब वैशाखबाट उताको स्थिति भने कस्तो छ भन्दाखेरि यहाँ समसप्तक दृष्टि ग्रहहरूको चाहिँ मङ्गल र शनिको समसप्तक दृष्टि रहनेछ र विभिन्न उसमा सशस्त्र युद्ध, घुसपेटहरूको सम्भावनाहरू धेरै र यहाँ कैयौँ ठाउँमा सैन्य क्षतिहरूको सम्भावना, भारत लगायतका विभिन्न देशमा पाकिस्तान, भारत, अफगानिस्तान आदिमा सैन्य क्षति र बारुदी उपद्रवहरू देख्न मिल्नेछ। अगाडि पनि यो रहनेछ, जसको कारणले अर्थतन्त्रहरू गिर्नेछ। क्षेत्रीय अर्थतन्त्र र बजारमा यसले ठुलो नकारात्मक प्रभावहरू पर्नेछ मित्रहरू। त्यसै गरी सुन, चाँदी, जवाहरातहरू र धातुहरूमा वृद्धि हुनेछ, जबरजस्तको तेजी आउनेछ। विशेष गरी सुनले उछाल अझै अगाडि, किनभने देवगुरु बृहस्पतिको धातु हो सुन, सुनमा अझै बढोत्तरी हुनेछ। जगत लग्न कुण्डलीमा कालसर्पयोग बनेको छ र यो चाहिँ तपाईँको यो जुलाईसम्मको स्थिति रहनेछ, यानि यो 27 गतेसम्म, असारको 27 गतेसम्म यो रहनेछ। र नयाँ संवत्सरमा चाहिँ यो जुन सुरु हुँदैछ प्रतिपदाको दिनमा मङ्गल राहुको अङ्गारक योग, सूर्य शनिको योग मिलेको हुनाले विश्वमा सशस्त्र युद्धको साथसाथ व्यापारिक युद्ध र टेक्निकल युद्धको पनि प्रबल सम्भावनाहरू देखिएको छ। विश्वमा भारत उदयमान राष्ट्रको रूपमा स्थापित हुनेछ। फेरि एकपटक रणनीतिक रूपमा र कूटनीतिक रूपमा सफलता हासिल गर्नेछ भारतले र हाम्रो देश नेपालले पनि वैश्विक रूपमा र कूटनीतिक क्षेत्रमा नयाँ पहल र करेक्सन सुरु गर्नेछ मित्रहरू। त्यसै गरी संविधान संशोधन हुनेछ। संविधान संशोधन र कैयौँ ऐनहरू लागू हुनेछ। मङ्गलले निर्मम भएर संशोधित संविधानहरूलाई कार्यान्वयन गर्नलाई र स्थापित गर्नलाई बल पुर्याउनेछ मित्रहरू। र समग्रमा 2083 साल मध्यम वर्षको रूपमा रहेको छ, तर रौद्र, भयङ्कर, उग्र भएको हुनाले क्रोधबाट जोगिने, भगवत भक्तिमा लीन रहने र धेरै यज्ञ यज्ञादिहरू महापुरुषहरूको आगमन हाम्रो देशमा हुनेछ र धेरै यज्ञहरू हुनेछन्। धार्मिक कार्यमा सरकारले सघाउनेछ र सरकार धार्मिक क्षेत्रमा, धार्मिक मठ मन्दिर आदिमा, परोपकारका कार्यमा, धर्म कार्यमा सरकार आफ्नो सहभागिता देखाउनेछ यो वर्ष। र हामी कामना गरौँ भगवान पशुपतिनाथको कृपा र मुक्तिनाथको कृपाद्वारा हाम्रो देशमा सुख शान्ति समृद्धि प्राप्त होस् र हामी सबैले अपेक्षा गरे अनुसारको शासन, सुव्यवस्था, शान्तिको कायम होस्। नयाँ वर्ष 2083 को तपाईहरु सबैमा शुभकामना। अघिल्लो भिडियोहरू भोलिबाट मेषदेखि मीनसम्मका भिडियोहरू मैले अपलोड गर्न सुरु गर्नेछु। डिटेलमा प्रत्येक महिनाको जानकारी सहित र उपाय पनि राख्नेछु। जय होस्, नमस्ते, नारायण।